नमस्कार दर्शकहरू, नेपाली कथानक चलचित्र सेन्टिभाइरसको आज नाइन्थ डेको बक्स अफिस कलेक्सनको रिपोर्ट्स लिएर म तपाईहरुको अगाडि उपस्थित भइसकेको छु। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। आदरणीय दर्शकहरू, नेपाली कथानक चलचित्र सेन्टिभाइरसले एकदमै राम्रो बक्स अफिस कलेक्सन गरेको छ। चलचित्र सेन्टिभाइरस दोस्रो हप्तामा प्रवेश गरिसकेको छ र चलचित्रप्रति अझै पनि दर्शकको क्रेज कम भएको छैन। चलचित्र हेरेका अधिकांशले समसामयिक राजनीतिक परिवेशमा चलचित्र बनेको भन्दै प्रशंसा गरे। नेपाली काङ्ग्रेसका प्रवक्ता शर्माले गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला निर्माण सहयोगार्थ भएकोले पनि चलचित्र हेर्न आग्रह गरे। नायक पल शाह र नायिका पूजा शर्माले चलचित्रले अहिलेको राजनीतिक परिघटना उठान गरेको भन्दै प्रशंसा गरे। रामबाबु गुरुङ निर्देशित फिल्म सेन्टिभाइरस शुक्रबारबाट देशभर प्रदर्शनमा आएको छ। कलाकारिता हुँदै सामाजिक कार्यमा होमिएका हास्य जोडी सीताराम कट्टेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तलीले पहिलो पटक ठूलो पर्दामा स्क्रिन साझेदार गरेका कारण यो फिल्मको दर्शकमाझ लामो समयदेखि प्रतीक्षा थियो। शुक्रबार महाशिवरात्रिको सार्वजनिक बिदाको अवसर पारेर प्रदर्शनमा आएको सेन्टिभाइरसले बक्स अफिसमा आक्रामक कमाई गरिरहेको छ। प्रदर्शनको पहिलो दिन शुक्रबार नै 1 करोड 12 लाख कमाउँदै बम्पर ओपनिङ गरेको फिल्मले शनिबार पनि आक्रामक व्यापार गरेको छ। चलचित्रले शनिबार दोस्रो दिन 1 करोड 35 लाखको ग्रस कलेक्सन गरेको छ। छ माया छपकेपछि सुस्ताएको नेपाली फिल्मको व्यापार सेन्टिभाइरसले धेरै हदसम्म चलायमान बनाएको छ। हुन त नेपाली कथानक चलचित्र साङ्लोले पनि सिङ्गल थिएटर्समा हलमा चहल पहल सुरु गराएको थियो। चलचित्र सेन्टिभाइरसले राम्रै बक्स अफिस कलेक्सन गर्ने देखिएको छ। फिल्ममा धुर्मु सुन्तलीका अलावा दयाहाङ राई, विल्सन विक्रम राई, बुद्धि तामाङ, राजाराम पौडेल, सन्दीप छेत्री, कमलमणि नेपाल लगायतका कलाकारहरूको पनि अभिनय छ। फिल्मको निर्माण डिन्डु लामाले गरेका हुन्। कुमार कटेल र दीपक आचार्यको कथा रहेको फिल्मका गीतमा शङ्कर थापा इस्माइल, राजेन्द्र शिवाकोटी र कालीप्रसाद बास्कोटाले सङ्गीत भरेका छन्। नेपाली कथानक चलचित्र सेन्टिभाइरसको आजको अकुपेन्सी पनि राम्रो नै छ। नेपाली कथानक चलचित्र सेन्टिभाइरसले हिजो शुक्रबार पनि राम्रै बक्स अफिस कलेक्सन गरेको रिपोर्ट प्राप्त छ। चलचित्र सेन्टिभाइरसले हिजो शुक्रबार लगभग 35 लाख माथिको ग्रस कलेक्सन गरेको रिपोर्ट प्राप्त छ। चलचित्र सेन्टिभाइरस आज पनि देशका विभिन्न हलमा लागिरहेको छ। अब कुरा गरौँ नेपाली कथानक चलचित्र सेन्टिभाइरसको आजको सोचको बारेमा। नेपाली कथानक चलचित्र सेन्टिभाइरसले आज सबैभन्दा ठुलो चेन मानिएको क्युएफएक्स चेनमा 35वटा सोच पाएको छ। काठमाडौँको भक्तपुरमा 5 सोच, काठमाडौँको सिभिल मलमा 4 सोच, नारायणगढको जालमा हलमा 4 सोच, नेपालगञ्जको बागेश्वरमा 3 सोच, विराटनगरको विराटनगर हलमा 3 सोच, बुटोलको बुटोल हलमा 3 सोच, पोखराको सिनेप्लेक्समा 3 सोच, बिर्तामोडको वान स्टप सिनेमाजमा 3 सोच, काठमाडौँको छाया सेन्टरमा 2 सोच, काठमाडौँको कुमारी हलमा 2 सोच, काठमाडौँको लाबी मलमा 2 सोच र काठमाडौँको जय नेपालमा 1 सो गरी नेपाली कथानक चलचित्र सेन्टिभाइरसले आज सबैभन्दा ठुलो चेन मानिएको क्युएफएक्स चेनमा 35वटा सोच पाएको हो। यता बिग मुभिजमा चलचित्रले 4 सोच पाएको छ। एफक्यूमा चलचित्र सेन्टिभाइरसले किप 2 र किप 3 गरी 5 सोच मात्र पाएको छ। यता बिएसआर मुभिजमा चलचित्रले आज 4 सोच मात्र पाएको छ। आइएनआई सिनेमाजमा चलचित्र सेन्टिभाइरसले आज 9 सोच पाएको छ। यता वान सिनेमाजमा चलचित्रले आज 4 सोच मात्र पाएको छ। क्यू सिनेमाजमा चलचित्र सेन्टिभाइरसले 1 सो मात्र पाएको छ र यता सिडिसी सिनेमाजमा नेपाली कथानक चलचित्र सेन्टिभाइरसले आज 3 सो मात्र पाएको छ। चलचित्र सेन्टिभाइरसले बाहिरको सिङ्गल थिएटर्समा पनि राम्रै बक्स अफिस कलेक्सन गरिरहेको छ। चलचित्रको बाहिर सिङ्गल थिएटर्समा पनि राम्रै सो हात पारेको छ। कुनै नयाँ नेपाली चलचित्र रिलिज नहुँदा चलचित्र सेन्टिभाइरसलाई यसको फाइदा मिलेको छ। तर बलिउड चलचित्र थप्पड रिलिज भएपछि चलचित्र सेन्टिभाइरसको अलिअलि सो कटौती भइरहेको छ। नेपाली कथानक चलचित्र सेन्टिभाइरसले आज बिहानैकै बक्स अफिस कलेक्सनबाट 8 लाख माथिको ग्रस कलेक्सन गरिसकेको छ र आज सेन्टिभाइरसले बिहानको, दिउँसोको, बेलुकाको र अल सोज मिलाएर हेर्ने हो भने 40 लाख माथिको ग्रस कलेक्सन गर्ने देखिएको छ। तपाईँहरूले चलचित्र सेन्टिभाइरस हेर्नुभयो कि हेर्नु भएन र आगामी दिनमा यो चलचित्रले अझै कतिको व्यापार गर्छ होला त हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नुहोला। र अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्।